सोचेको छैन होला। नेपाली जनता कफन बाँधेर सडकमा निस्क्यो भने तिमीहरूको सत्ता 2 दिनमा पल्टाउन सक्छौँ। यो होसियार याद रहोस्। अहिलेको सरकारलाई चुनौती दिएर भन्छु, अहिलेको सरकार बालुवाटारमा हुनुहुन्छ कि बालकोटमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ, तपाईँको यो भ्रष्टाचारी सरकार 2 दिनभित्रमा नेपाली जनताले कफन बाँधेर आउनुभयो भने तपाईँको यो भ्रष्टाचारी सरकार 2 दिनभित्र हामीले समाप्त पार्न सक्छौँ। होसियार युवाहरू व्यर्थ पाइँदैन। जस्तै कुलमान घिसिङमाथि भएको अन्याय अत्याचार विरुद्ध हामी पूर्ण रूपमा जबसम्म कुलमान घिसिङले जुन दिनसम्म न्याय पाउनुहुन्न, कुलमान घिसिङ जस्ता महान राष्ट्रवादी अरू पनि हुनुहुन्छ, लुकेर भन्नुभएको छ, आउनुहोस् सडकमा साथ दिनुहोस्, तपाईँको लागि पाइला पाइलामा बलिदान दिन तयार छौँ। तर यो देशको भ्रष्टाचारीहरूलाई आजै बेलुकाबाट हामी धरना बसेर बालुवाटार बन्नुपर्छ कि बालकोट बन्नुपर्छ कि सिंहदरबार बन्नुपर्छ कि हामी लकेटेरै छोड्छौँ। आज बेलुकै लखेट्छौँ। दम भए छोएर देखाऊ। नेपाली जनता हिजोको दिनमा याद होला तिमीहरूलाई, 65-63 सालको जस्तो जनआन्दोलन हुन नपरोस्, याद रहोस्। नेपाली जनता कफन बाँधेर निस्किसकेका छन् भ्रष्टाचारका विरुद्ध।
नेपाल पनि अब बङ्गलादेशकै लाइनमा जान लागेको हो,
यस्तै कुलङ्गार कपुत नेता भयो भने अवश्य पनि जान्छ।
जान्छ। अब तपाईँको आगामी आन्दोलन कसरी अगाडि बढ्छ अब भोलिका दिनमा?
आगामी होइन, भोलि पनि हुन्छ, निरन्तर हुन्छ। जबसम्म यो देश व्यवस्था परिवर्तन हुँदैन, जबसम्म यो देशमा भ्रष्टाचारीहरू यो देशबाट निक्लिँदैनन्, लखेटिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी छ, रहि नै रहनेछ अवश्य पनि।
तपाईँहरूको आज तेस्रो दिन भयो, तपाईँहरूले अझै पनि अलिकति मासहरूलाई जनताहरू अलिक खेर्न सक्नु भएको छैन, तपाईँ यति थोरै हुनुहुन्छ, यसले तपाईँको आन्दोलनलाई प्राथमिकता दिन सक्छ होला?
यो त हामीले सुरुवात मात्र गरेको हो, आगो बाल्न बाँकी छ। हामी चोक चोकमा जाम गर्छौँ, बस्ती बस्तीमा जाम गर्छौँ। हामीले के गर्नुपर्छ, बरु गोली खान पर्छ कि हामी तयार छौँ। तर यो देशबाट, यो देश पुनः बङ्गलादेश नहोस्, पूर्ण रूपमा हामीलाई नेपाल चाहिएको हो। पूर्ण रूपमा हामी नेपाल हौँ, पूर्ण रूपमा हामी गोर्खालीको देश हो भनेर चिनाउँछौँ। पूर्ण रूपमा हामी गोर्खालीको देश भनेर चिनाउँछौँ। त्यसै कारण हाम्रो विरोधता अझै मासिएको छैन। यी भ्रष्टाचारीहरूलाई लखेट्न आजै हामी जान्छौँ, कफन बाँधेर निस्किसकेको छौँ।
हिन्दूहरूमाथि भइरहेको ज्यादतीको विषयमा हामीले अस्ति नै पहिला पनि दिएको थियो, हामीले प्रोटेस्ट गरेका थियौँ त्यहाँ र आज पनि गएर प्रोटेस्ट गरेर आज चाहिँ ज्ञापन पत्र हामीले बुझायौँ एम्बेसडर सरलाई। उहाँलाई हामीले के भन्यो भने बङ्गलादेशको उन्नति र प्रगतिको लागि नेपाली जनता र नेपाल नै इच्छुक छ, तर बङ्गलादेशको उन्नति र प्रगति हुँदाखेरि बङ्गलादेशमा रहेका हिन्दूहरूको पनि उन्नति र प्रगति हुनुपर्छ। उहाँहरूमाथि चाहिँ भेदभावपूर्ण व्यवहार हुनु हुँदैन र त्यहाँ एउटा जातिले एउटा अर्को जातिलाई र त्यहाँ एउटा धर्मावलम्बीले अर्को धर्मावलम्बीलाई चाहिँ थिचोमिचो गर्न पाइँदैन र यातना दिन पाइँदैन भनेर हामीले प्रोटेस्ट गरेर उहाँलाई ज्ञापन पत्र दिएको थियौँ। उहाँले स्वीकार गर्नुभयो र अब आइन्दा दिनहरूमा यस्तो हुँदैन, केही हदसम्म भएका पनि होलान् तर केही हदसम्म फेरि प्रोपोगान्डा पनि भएको छ भनेर उहाँले त्यसरी भन्नुभएको थियो हामीलाई।
तपाईँहरूले बाहिरी रूपमा बाहिर बसेर जुन प्रदर्शन गर्नुभएको त्यो अलिकति हुन्छ नि चाहिँ तपाईँहरूले दिनुभएको ज्ञापन पत्र चाहिँ सहजै उहाँले स्वीकार गर्नुभएको, अलिकति दबाब पनि दिनुपर्ने अवस्था सिर्जना भयो।
होइन, त्यस्तो दबाब त दिनु परेन, तर उहाँहरू चाहिँ एकदमै बाहिर प्रदर्शन गर्न गएपछि सशङ्कित चाहिँ हुनुहुँदो रहेछ। हामी अलिकति अवेर पनि थियौँ, सशङ्कित पनि थियौँ। तपाईँहरूले हामीलाई प्रदर्शन पनि गर्नुभयो र हामीले तपाईँहरूको चाहिँ कुराहरू सबै बुझेका छौँ। अब ती कुराहरू हामी हाम्रो सरकारसम्म पुर्याइदिन्छौँ भनेर हामीले दिएको ज्ञापन पत्रको फोटोकपी नै हामी हाम्रो सरकार समक्ष पुर्याइदिन्छौँ भनेर उहाँले भन्नुभएको छ हामीलाई।
अब हामीले के आशा गर्न सक्छौँ तपाईँहरूले ज्ञापन पत्र बुझाइसके पछाडि जसरी हिन्दूमाथि भएको, बङ्गलादेशमा हिन्दूहरूमाथि भएको त्यो अलिकति त्यो न्यूनीकरण
होइन, हेर्नु, जातीय दङ्गा है, अब र धार्मिक दङ्गा चाहिँ जुन देशमा पनि हुन्छ होइन, नहुने होइन, तर बङ्गलादेशमा अलिकति बढी अत्याचारै भयो कि भन्ने मात्रै हाम्रो तर्क हो होइन। त्यसलाई चाहिँ न्यूनीकरण गर्न त्यहाँको सरकार र त्यहाँको जनताले गर्नुपर्छ, सायद अब त्यो हुन्छ होला जस्तो लाग्छ।
अब यता अब अहिले माइती घरमा आएर प्रदर्शन गर्दाको के के कुराहरू लिएर के के कारणले गर्दाखेरि चाहिँ माइती घरमा आएर
अब हाम्रो एजेन्डा भनेको मेन एजेन्डा भनेको भ्रष्टाचार हो होइन। भ्रष्टाचार नै मेन एजेन्डा किन भएको छ भने भ्रष्टाचार हरेक तह र तब्कामा छ, हरेक क्षेत्रमा छ, हरेक ठाउँमा छ होइन। पसलमा एउटा किन्न गयो भने पनि पसलमा पनि एक रुपियाँको भाउ छैन होइन। सरकारी गयो भने हिजो कि अस्ति मात्रै एउटा मन्त्रीज्यू, पुरानो मन्त्रीज्यू र अहिलेको सांसदज्यूले संसदमा बोल्नु भएको थियो, मैले नै 5000 तिरेर एउटा सर्टिफिकेट लिएँ, बिचौलियालाई 5000 तिरेर भनेर भन्नुभयो। उहाँले 5000 तिरेर बिचौलियालाई सर्टिफिकेट लिनुभन्दा त उहाँले त्यही बेलामा पुलिस बोलाएर त्यो बिचौलिया समातेर त्यहाँको भित्रको कर्मचारी समात्नुपर्ने होइन र भने।
त्यो त उहाँले झन्झटिलो ठान्नुभयो, त्यो यसो गर्दाखेरि त नेपालको सिस्टमै यस्तो छ भनेर उहाँले त्यो झन्झट हुने अवस्थालाई त्यतातिर जानुभयो।
अब होइन, सांसद उहाँ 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 नेपालको सांसद हो, उहाँले नेपालको सिस्टम यस्तो छ भन्न सुहाउँदैन। उहाँ ल मेकर हो, कानुन बनाउने व्यक्तिहरू हो सांसद भनेको। यदि कानुन बनाउने व्यक्तिले त्यसो भन्छ भनेदेखि कानुन बनाउने व्यक्तिले त्यो पोस्ट खाली गरिदिनुपर्छ, उहाँले राजीनामा दिनुपर्छ होइन, र उहाँहरू लड्नुपर्छ त्यो उसँग। उहाँहरूले त्यसो भन्नुहुन्छ भनेपछि अनि हामीले चाहिँ हरेक तह र तब्कामा हुने भ्रष्टाचारको विरोधमा अब हामीले यो आन्दोलनलाई सशक्त गर्दै लैजाने। अनि अर्को कुरा सहकारी र लघुवित्त पीडितहरू र ब्याङ्कको चाहिँ ब्याङ्कबाट पीडित कर्मचारी के अरे नागरिकहरू छन्, ती नागरिकहरूको एजेन्डा अझै सम्बोधन भइसकेका छैन। ती नागरिकहरू अझै पनि दिनका दिन 10 जना 15 जना मरिरहेछन्, कहिले हाम फालेर मर्छन्, कोही झुन्डेर मर्छन्, कोही बिख खाएर मरिरहेछन्। उहाँहरूको एजेन्डालाई पनि अझ सशक्त रूपमा हामीले अगाडि बढाउनु पर्छ भनेर अब हामी फेरि सडकमा आएका हौँ।
तपाईँहरू जसरी यो भ्रष्टाचार विरुद्धको कुराहरू गरेर लिएर सडकमा आउनुभएको छ, यो भ्रष्टाचार भनेको त्यसैभरि देशको एउटा ठुलो समस्या र एउटा जड गाडेर बसेको कुरा हो। यसलाई उखेलेर फाल्नको लागि तपाईँहरूको तर्फबाट पहल त गरिरहनु भएको छ, तर यसलाई उखेलेर फाल्नको लागि सम्भव कतिको सम्भावना देख्नुहुन्छ र यतिको प्रदर्शनले कतिको प्रभाव पर्ला भनेर देख्नुहुन्छ?
हेर्नुहोस्, जुनसुकै कुरा पनि सुरु गर्दाखेरि सानोबाटै सुरु गर्ने हो। हामी पनि जन्मिँदाखेरि सानो हुनु, त्यसपछि हामीले धेरै कुराहरू सिक्दै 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 आएर हामी यो उमेरमा आइपुगेका हुन्छौँ होइन। त्यसले गर्दाखेरि अब यो कुरा पनि हामीले सानैबाट सुरु गरेका हौँ। हामीले एकचोटि ठुलो जनसमूह सलाह आउँछ भने हामीले अपेक्षा गरेका छैनौँ, किनभने हामी अर्गनाइज गर्दैछौँ, हामी धेरै समूहहरूसँग मिटिङ गर्दैछौँ होइन, हामी आफै पनि अर्गनाइज हुँदैछौँ। हामीले 2-3 दिन मात्रै भयो यहाँ गर्न सुरु गरेको होइन। अब यो अर्गनाइज गर्ने क्रममा हामी छौँ। हामीले सम्भवतः अब शनिबारदेखि हामी हुन त हामी दिनदिनै बस्छौँ यहाँ, 3 बजीदेखि 5 बजीसम्म हामी दिनदिनै बस्छौँ, तर शनिबारदेखि चाहिँ हामी अझ बढी सशक्त रूपमा चाहिँ अगाडि जान्छौँ भन्ने हामीलाई लागेको छ होइन। अब तपाईँले भ्रष्टाचारको कुरा गर्नुभयो, भ्रष्टाचारको केसमा त सबभन्दा माथिल्लो तह कार्यकारीको चाहिँ सबभन्दा मुख्य तह प्रधानमन्त्री हो। प्रधानमन्त्रीको तहदेखि तलको चाहिँ सुब्बा खरदार तहसम्मको चाहिँ भ्रष्टाचार रोक्नुपर्छ भनेर हामी चाहिँ अगाडि बढिरहेका छौँ।
अब धेरै आए भ्रष्टाचार विरुद्धको नारा लगाएर भ्रष्टाचार विरुद्ध भ्रष्टाचार अन्त्य हुन्छ भनेर यस्तो अभियानहरू लिएर प्रदर्शन गर्नेहरू धेरै आए, कतिपयले अझै पनि व्यक्तिगत हितको लागि भनेर लागिरहेका छन्, तर कतिपय चाहिँ बिचमै हराए। कति तपाईँहरूको यो आन्दोलन पनि यो प्रदर्शन चाहिँ बिचमा यो अभियान चाहिँ बिचमा हराउने त होइन?
होइन, अहिले त हामीले सडकमा मात्रै आफूलाई केन्द्रित गरेका छौँ होइन, तर हामीले सडक होइन अब अफिसमा पनि आफूलाई केन्द्रित गर्छौँ। पछि हामी अर्गनाइज हुँदै गइसकेपछि जुन अफिसमा भ्रष्टाचार बढी भएको गुनासो आउँछ त्यो अफिसमा गएर त्यो कर्मचारीलाई चाहिँ हामी रेड गर्छौँ। त्यसपछि के त्यसले गर्दाखेरि अब त्यो कर्मचारीलाई गएर रेड गर्छौँ हामी, त्यसपछि त्यो बिचौलियालाई गएर हामी रेड गर्ने, हामी त्यो प्रोसेसमा छौँ होइन।
न्याय र सत्यका लागि हामी मर्न तयार छौँ, छातीमा गोली खान तयार छौँ, छातीमा गोली खान तयार छौँ, देशका लागि मर्न तयार छौँ, देशका लागि मर्न तयार छौँ। भुटानी गिरिबन्धुलाई फाँसी दे, भुटानी गिरिबन्धुलाई फाँसी दे। युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, युवा शक्ति जिन्दाबाद, नेपाली जनता जिन्दाबाद,
विद्युत प्राधिकरण डुबाउन बन्द गर,
नेपाली जनता जिन्दाबाद।
विद्युत प्राधिकरण डुबाउन बन्द गर, विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर, विद्युत प्राधिकरणको बक्यौता रकम असुल गर। व्यापारीलाई पाल्ने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। व्यापारीहरूको माफिया सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही बन्द गर, बन्द गर, बन्द गर। तानाशाही बन्द गर, बन्द गर, बन्द गर। तानाशाही चल्दैन, युवाहरूलाई लाठी हान्ने आदेश बन्द गर, बन्द गर, बन्द गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। भ्रष्टाचारीहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। भ्रष्टाचारीहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। विद्युत प्राधिकरण डुबाउने चलखेल बन्द गर, बन्द गर, बन्द गर। व्यापारीहरूलाई पाल्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। भ्रष्टाचारीहरूलाई कारबाही गर, कारबाही गर, कारबाही गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। विद्युत बक्यौता रकम असुल गर, असुल गर, असुल गर। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। तानाशाही सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। भ्रष्टाचारीको नाइके सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। विद्युत प्राधिकरण डुबाउने सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। देशलाई अन्ध्यारोमा पार्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर।
30 अर्ब बिजुली बक्यौता।
देशलाई अन्ध्यारोमा पार्ने चलखेल बन्द गर, बन्द गर, बन्द गर। भ्रष्टाचारीहरूबाट रकम असुल गर, असुल गर, असुल गर।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भ्रष्टाचारी ऊर्जा मन्त्री दीपक खड्का मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
विद्युत प्राधिकरणको 20 अर्ब रकम असुल गर,
असुल गर, असुल गर।
विद्युत प्राधिकरणको बक्यौता 20 अर्ब रकम असुल गर,
असुल गर, असुल गर।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
शान्तिपूर्ण आन्दोलनलाई दबाउने निरङ्कुश सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
शान्तिपूर्ण आन्दोलनलाई दबाउने निरङ्कुश सरकार मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
गोली खान तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार छौँ,
तयार छौँ, तयार छौँ।
मर्न मार्न तयार छौँ, नेपाली जनता जिन्दाबाद,
तयार छौँ, तयार छौँ। जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
नेपाली जनताको एकता जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
देशद्रोही मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
अब युवा जाग्दैछ, अब युवा जाग्दैछ, अब युवा जाग्दैछ, अब युवा जाग्दैछ, भ्रष्ट नेता भाग्दैछ, भ्रष्ट नेता भाग्दैछ, भ्रष्ट नेता भाग्दैछ। 30 अर्ब बिजुली बक्यौता असुल गर, 30 अर्ब बिजुली बक्यौता असुल गर, 30 अर्ब बिजुली बक्यौता असुल गर। एमालेका व्यापारी संरक्षण गर्न पाइँदैन, एमालेका व्यापारीलाई संरक्षण गर्न पाइँदैन, एमालेका व्यापारीलाई संरक्षण गर्न पाइँदैन। 1,47,000 जनताको बिजुली जडान गर, 1,47,000 जनताको बिजुली जडान गर। भ्रष्टाचारी दीपक।
सल्लाह लिउँ, उहाँहरूलाई पनि फेरि लखट्नी म भन्दिनँ, उहाँहरूले सल्लाहकार भएर बस्नुहोस्, हामीलाई सल्लाह दिनुहोस्, युवालाई सल्लाह दिनुहोस्। हुन त म पनि बुढै हो।
धर्मगुरुलाई थुनिएका छन्। हाम्रा थुप्रै यावत मुद्दाहरू छन्, ती यावत मुद्दाहरूलाई सम्बोधन गर्नका लागि हामी यहाँ उपस्थित भएका छौँ। मलाई मेरो घाँटीले किन साथ दिँदैन भने मलाई यो पल्युसनले सुन्नै हुँदैन, पल्युसन भयो कि मेरो घाँटी यस्तो हुन्छ। त्यसकारण म अर्को वक्तालाई यो दिन्छु र म भोलि सायद तपाईँहरूसँग फेरि बोल्नेछु।
एक मिनट, हेलो, एक मिनट यहाँ नआउनु न।
ठगबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ठगबन्धन सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शरणार्थी भाउजू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शरणार्थी भाउजू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। शरणार्थी भाउजू मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। युवा शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाल आमा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। नेपाली जनता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। युवा एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिमाल पहाड तराई कोही छैन पराई, हिमाल पहाड तराई, हिमाल पहाड तराई